नमस्कार। म आज चाहिँ एउटा उखान चाहिँ कसरी रहन गयो भन्ने विषयमा कथा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यो उखान चाहिँ यस्तो छ, जस्तै बाउनको बाउले च्याउ खाओस् न स्वाद पाओस् भन्ने उखान त तपाईहरुले सुन्नुभएकै होला। यो उखान चाहिँ कसरी रहन गयो त? यो उखान कसरी चाहिँ बाउनको बाउले च्याउ खाओस् न स्वाद पाओस् भन्ने उखान चाहिँ कसरी उखान हुन गयो? यसका दुईटा पाटो छन्। एउटा बाउनको बाउले च्याउ खाओस् न स्वाद पाओस्, यो कसरी भयो र यसको मेन ध्येय, यो कथाको मेन ध्येय के छ, यसलाई चाहिँ म कथा भनिसकेपछि भन्छु। यो कथा चाहिँ यसरी सुरु हुन्छ। कृष्णप्रसाद शर्मा र उसको बा चाहिँ थला परेको लामो समय भइसकेको थियो। कृष्णप्रसाद शर्माको बा थला परेको लामो समय भइसकेको थियो। अब बिउ राखिसक्यो, खेत खनिसक्यो, पानी टहटह भइसक्यो, आली हलो बाउसे सबै भइसकेपछि कृष्णप्रसाद बालाई फलाइचामा छोडेर आफ्नो छोरोलाई बालाई हेर्दै गर, तिर्खा लाग्यो भने पानी पिया भनेर अहराएर कोदाली काँधमा हालेर खेततिर जान्छन्। खेतमा गएर उनी बाउसे गर्ने, पानी लगाउने, बिउ काट्ने काम गर्दै गर्छन् भने रोपारीहरूले धमाधम खेत रोपिरहेका हुन्छन्। त्यसै क्रममा खेत रोप्ने काम आधाउधी हुँदै गर्दाखेरि घरबाट माथिबाट छोरोले बोलाउँछ, ए बा, ए बा भनेर बोलाउँछ। किन, के भो भनेर यताबाट बाउले छोरालाई उता फर्काउँछन्। अनि उसले उताबाट घरबाट चाहिँ छोरा, उसको छोरा त्यो बुढोको नाति, बा बित्नुभयो, हजुरबा बित्नुभयो भनेर उताबाट छोराले भन्छ। अनि उयो टोपी फुकालेर निधारभरिको पसिना पुस्दै आलीमा बसेर कृष्णप्रसादले भन्छ, सोध्छ एकछिन, थत्तेरिका पनि भन्छ उसले। अनि त्यसपछि उसले छोरालाई भन्छ, घुम्ले छोप्दे छोरा, घुम्ले छोप्दे। अनि ऊ कोदाली लिएर काम गर्न थाल्छ। अनि उसले आफ्नो काम सक्छ, भोलिपल्ट उसलाई पर्ममा आएकाहरूको काम गर्छ, पर्सिपल्ट, त्यसरी हप्ता दिन बित्छ। अनि हप्ता दिन बितिसकेपछि अब सबैको खेत रोप्ने काम सकिएपछि अब मेलो रोकिँदैन, खेत रोप्ने काम रोकिँदैन भन्ने भएर ऊ चाहिँ अब दाह संस्कारको काम गर्नु पर्यो भनेर ऊ त्यो छोपेको घुम उठाउँछ। छोपेको घुम उठाउँदाखेरि चाहिँ बाउको शरीरभरि च्याउ चाहिँ पलाएको देख्छ उसले। अनि त्यो बाउको जिउभरि च्याउ पलाएको देखेर त्यो दिनदेखि बाउनको बाउले च्याउ खाओस् न स्वाद पाओस् र बाहुनहरूले च्याउ खानु हुँदैन भने त्यो बेलादेखि हो। अनि यसको मैले दोस्रो पाटो जुन सुरुमा भनेको थिएँ, यसको दोस्रो पाटो चाहिँ के हो भनेदेखि मेला यो वर्षभरि मानु रोपेर मुरी फलाउने समय र वर्षभरि खाने अन्न खाने समय चाहिँ बरु लास जलाउन रोक्नु, तर यो मेलो नरोक्नु भन्छन् क्या। अनि त्यसपछि अब हाम्रोतिर चाहिँ अब दसैँलाई ठुलो चाड मान्छौँ नि त, दसैँलाई ठुलो चाड मान्छौँ। अनि त्यो दसैँ अनि जसले चाहिँ यो असारको मेलो खेतालो आउँछु भनेर चाहिँ जसले ढाँट्छ, जसले झुक्याउँछ, ऊ चाहिँ दसैँमा मर्छ भन्ने चलन पनि हाम्रोतिर रहिआएको छ। यो चाहिँ एउटा उखान र त्यो उखानले बोकेको भाव र अनि किसानले जुन त्यो आफ्नो जुन त्यो मर्म लुकाएर, पीडा लुकाएर जसरी यो धान फलाउँछ, अन्न फलाउँछ, अनि अन्नको भ्यालु कति हुन्छ भन्ने कुरो चाहिँ यो कथाबाट पनि पुष्टि हुन्छ। हस्, धन्यवाद।